है। हो ल नानी ल। कालीगण्डकीको यो पवित्र जलले चाहिँ मुखसुख ठ्याक्क धोइदिउँ है। ल फाइनल्ली भेना पनि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ हामी रिडी माघे सङ्क्रान्ति मेला हेर्नको लागि यहाँबाट चाहिँ टक्क जान्छु। ल ल गण्डकी प्रदेशका पर्यटन मन्त्री पनि हेरौँ है।
स्याङ्जाले 5वटा पुरस्कार स्वरूप नगदी 25,000 प्राप्त गर्नेछन्।
ल
हामीले यो खेल राउन्ड रोबिनको आधारमा बेस्ट अफ फाइभकै आधार मानेर 1 गतेदेखि सञ्चालन गरेर।
हेलो हेलो दर्शक नमस्ते। अनि झोरले भन्न चाहन्छु तपाईँ सम्पूर्णलाई सदा चाहिँ आज पनि नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु है। आज माघे सङ्क्रान्ति मेला हेर्न जान भनेर तयार भएको छु। आज माघे सङ्क्रान्ति मेलाको पाँचौँ दिन ट्याक्क लाएर अब म यहाँबाट प्रस्थान गर्न चाहिँ जमर्को गरिरहेको छु है। ट्याक्क अब उहाँ माथि चाहिँ भान्जाहरू भेनाहरूसँग जाने भनेर चाहिँ प्रोग्राम बनाएको छौँ। अब यहाँ म घरबाट निक्लिन्छु। हाम्रो पाल्पा, स्याङ्जा र गुल्मीको सङ्गम स्थल रुरु क्षेत्र रुरु धाममा चाहिँ अहिले माघ 1 गतेदेखि माघी भनौँ न माघे सङ्क्रान्ति मेला लगाइरहेको छ। 1, 2, 3, 4 गते जान पाइएन होइन, त्यही भएर आज पाँचौँ दिन चाहिँ जान लागेको छ। अझ भलिबल त्यहाँ चाहिँ फाइनल पनि छ अरे, त्यो हेर्न भनेर यहाँबाट प्रस्थान गर्दैछु। मलाई त्यति सन्चो पनि छैन र मौसम चिसो पनि छ, फेरि साँझ फर्किँदाखेरि अँध्यारो भयो भने अप्ठ्यारो हुन्छ भन्ने हिसाबले चाहिँ म मेरो साधन नल्याइकन चाहिँ भेनासँग जाने भन्ने कुरा छ। हेरौँ अब के हुन्छ, अब मिल्यो भने भेनासँग जान्छु, नभए मेरै साधन लिएर जान्छु होइन। त्यही हो, आज चाहिँ धेरै समयपछि एउटा भिडियो लिएर आएको छु। सदा चाहिँ माया गरिदिनु हुनेछ, साथ सपोर्ट गरिदिनु हुनुहुन्छ। आजसम्म जे जतिजनाले चाहिँ हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी चाहिँ तपाईँहरूको साथ सपोर्ट रहनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु है। तपाईँ मेरो भिडियोमा चाहिँ कोही नयाँ हुनुहुन्छ र मेरो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया एक सब्सक्राइब चाहिँ गरिदिन नभुल्नुहोला। बाँकी भिडियो हेरेर इन्जोय गर्नुहोला है त। ल फाइनल्ली अब चाहिँ म रेडी पनि भइसकेको छु होइन। अब भेना चाहिँ बाटोमा आउँदै हुनुहुन्छ अरे। अहिले बिहानको 11:30 हुन लागिरहेको छ। अनि भेना चाहिँ तानसेनबाट आउनुपर्ने हो, म चाहिँ यहाँ गाउँमा छु। अनि ट्याक्क लाएर भेनासँग बाटोमा भेट भएर जाने हो कि अब यहीँबाट गर्ने हो भन्ने कुरा चाहिँ अब अलि अझै फिक्स भएको छैन। उहाँबाट चाहिँ भेना हिँडे भन्ने चाहिँ खबर गर्नुभएको छ। हेरौँ अब ट्याक्क लाएर अब यहाँबाट चाहिँ रिडीको लागि माघे सङ्क्रान्ति मेलाको लागि चाहिँ अब प्रस्थान गर्छु। बाँकी बाटोमा चाहिँ भेटौँला है त। ल त्यही हो, keep watching keep supporting guys. ल फाइनल्ली भेना पनि आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ होइन। अब यहाँबाट भेनाको स्कुटीमा जाने भन्ने कुरा भएको छ। मैले यहीँ मेरो बाइक चाहिँ यहीँ बाटोमा छोड्छु। अनि ट्याक्क साला भेना लगाएर अब चाहिँ हामी रिडी माघे सङ्क्रान्ति मेला भर्नको लागि, मेला हेर्नको लागि यहाँबाट चाहिँ ट्याक्क जान्छु। ल लाएर अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ है त। ल बाँकी बाटोमा के के हुन्छ कसो हुन्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। ल त्यही हो, अब हामी यहाँबाट चाहिँ निक्लिन लाग्यौँ। सर लाएर हामी रिडीको माघे सङ्क्रान्ति मेला हेर्न जाँदैछौँ है। माघे सङ्क्रान्ति मेला त आज माघे सङ्क्रान्ति मेलाको पाँचौँ दिन हो। अब खासै मेला त छैन होला ट्याक्टर, त्यही पनि अब जे जति छ तपाईँहरूलाई चाहिँ भिडियो कभर गरेर देखाउने प्रयास गर्नेछु है। हामी चाहिँ अहिले डाँडकटरी भन्ने ठाउँमा आइसकेको छौँ। यहाँबाट चाहिँ ओ भेना रिडी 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 ओराले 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 जोर्तेसम्म चाहिँ ओह्रालै लाग्नुपर्छ है। त्यही आज चाहिँ भेनाको बाइक आएको कारणले गर्दा मैले अगाडिको बाटोको भिडियो बनाएको छैन। ट्याक्क लाएर त्यही हो, मलाई फेरि साँझ सन्चो पनि छैन, साँझ आउँदा चिसो पनि हुन्छ बाइक चलाउँदाखेरि, त्यही भएर ट्याक्क भेनाको पछाडि बसेर सर भिडियो बनाउँदै आइरहेको छु है। अब हामी डाँडकटरीबाट लुङतिर चाहिँ झरिरहेको छौँ। यो त्यहाँ अलिकति चाहिँ मेरो काम पऱ्यो होइन, आँखा शिविरको लागि चाहिँ गाउँमा मान्छे आउनु भएको रहेछ हस्पिटलबाट, त्यो कारणले गर्दा म अलिकति त्यहाँ भुल्न पऱ्यो, त्यसले गर्दा हामी अलिक ढिलो हिँडिरहेको छौँ। अहिले दिउँसोको 12, 12:30 जति भइरहेको छ। हामीलाई धेरै बेर लाग्दैन, 20-25 मिनट म्याक्सिमम् आधी घन्टा लाग्छ। अब आज मेलाको पाँचौँ दिन हो, त्यो पाँचौँ दिनमा चाहिँ आज खासै मेला त छैन होला, र पनि जे जति छ तपाईँहरूलाई चाहिँ सबै कभर गरेर ल्याउने प्रयास गर्नेछु होइन। कतिजना त आइसक्नुभयो होला, प्लस अब त्यहाँ भलिबलको चाहिँ आज फाइनल पनि छ, भलिबल सलिबल पनि अब ट्याकटुक पारेर हेरिन्छ, कुरो त्यो हो है त। ल किप वाचिङ गाइस। अहिले चाहिँ हामी ठ्याक्क लाएर जोर्तेमाथि है, लुङको तल्लो गाउँ जोर्तेमाथि आइसकेका छौँ। बाटो देख्न सक्नुहुन्छ होइन, बाटो अलि घ्याग्रे घ्याग्रे चाहिँ बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि म चाहिँ झरेर हिँडिरहेको छु। पछाडि स्कुटीमा चाहिँ भेना आइरहनु भएको छ। त्यो है यताबाट यात्रा गर्दै हुनुहुन्छ भने बाटो अप्ठ्यारो चाहिँ होइन, यो गिट्टीले ग्याग्रेटोले गर्दाखेरि स्कुटीमा घ्याग्रे घ्याग्रे भएको र म आफै चाहिँ आफ्नो इच्छाले चाहिँ पैदल हिँडिरहेको छु। घाम टक टक्की लागेको छ, देखिरहनु भएको छ है। त्यही पनि चाहिँ बाइकको पछाडि बस्दाखेरि चिसो हुने कारणले गर्दाखेरि मैले टोपी लगाइरहेको छु, चस्मा लगाइरहेको छु होइन। ट्याक्क लाएर घाम टकटक्दै लागिरहेको छ। हामी चाहिँ अब लगभग लगभग जोर्ते आइसकेको छौँ है। त्यही हो। ल अब चाहिँ यहाँबाट टक्क लाएर झर्नुपर्छ बिस्तारै। ल है, हामी फाइनल्ली जोर्ते आउनलाई यो जोर्ते बजार तपाईँ देख्न सक्नुहुन्छ है। ओह्रालो चाहिँ डेन्जर ओह्रालो छ यो बाटो चाहिँ सरर, तर पक्की छ है। ढलाइ भएको कारणले गर्दाखेरि खासै समस्या छैन। आउँदाखेरि चाहिँ उकालै पर्छ, जाँदा ओह्रालै। यो कतिजना त हिँड्नु भएको छ, पाल्पा र गुल्मी हिँड्ने मान्छेहरू त गाडीहरू त यो त सबैलाई थाहा नै छ। तपाईँहरूले कोही हेर्दै हुनुहुन्छ भने यो माथिको यो बतासे डाँडाबाट यो हार्थक हुँदै लोकगुवा हुँदै जोर्ते झर्ने बाटो मर्मत हुँदाखेरि बनाउँदै गर्दाखेरि बुटोल पाल्पा गुल्मी जाने गाडीहरू यो बाटो भएर झर्नुहुन्छ। अनि अहिले त उताबाट बतासे डाँडा तानसेनबाट चाहिँ रानीमहल हुँदै ट्याक्क करिडोरको बाटो अर्गली पनि आउनुहुन्छ। तर त्योभन्दा पहिला चाहिँ यो बाटो चाहिँ सर चाहिँ बुटोल पाल्पा र गुल्मी हिँड्ने चाहिँ सबै गाडीहरू यहीबाट झर्थे है। ट्याक्क लाएर फाइनल्ली हामी चाहिँ यो जोर्तेको हाइवेमा जोडियो। ओए डेन्जर। ल है, हामी अहिले ट्याक्क जोर्तेबाट अगाडि बढिसकेको छ है। भेनाले अगाडि तोक सुइकाइरहनु भएको छ, म पछाडि बसेको छु। रिडीमा चाहिँ माघे सङ्क्रान्ति मेलाको आज पाँचौँ दिन माघे सङ्क्रान्ति मेला हेर्न भनेर जाँदैछौँ। मौसम त ट्याक्क आज चाहिँ राम्रै छ, घाम लागिरहेको छ, खासै चिसो चाहिँ छैन होइन। त्यही हो, दिउँसोमा त अहिले अब बिस्तारै घाम बढिरहेको छ, साँझमा चाहिँ अलि चिसो हुन्छ। अब हामी यो गाईघाटनिर आइसकेछौँ है, गाईघाट पुलमा आइसक्यो। त्यही हो है, चिसो छ, हावाले गर्दा बोली पनि नबुझिन सक्छ है। टाङ्ग लाएर गाईघाट पुल। ओए खतरा खाल्टो रहेछ है। आइया, हामी चाहिँ अर्गली आउन लागि है अब। ओए ओए ट्रक। हामी चाहिँ अर्गली गाउँ छिर्यो है, देख्न सक्नुहुन्छ। यो चाहिँ अर्गली आइयो। त्यही हो, हामी चाहिँ आधी उधी बाटो चाहिँ आइसकेको छ है। एकदम स्कुटी चाहिँ रफ्तारमा हिँडिहाल्नु भएको छ, त्यही भएर बोली पनि नबुझिन सक्छ। अब तपाईँहरूलाई अगाडि मात्रै हेर्नु है त। ल अर्गली बाटो। फाइनल्ली हामी यो तानसेन नगरपालिका वडा नम्बर 14 को अर्गली बजार है देख्न सक्नुहुन्छ है। स्कुटी एकदम रफ्तारमा भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको यो बोली नसुनिन सक्छ। जस्ट भ्यू हेरेर इन्जोय गरिदिनु होला। त्यही हो है त। ल अर्गली बजार कटेर हामी जाउँ, गाडी लगाइसकेको अवस्था छ है। ओहो, सेल्फी डाँडा पो त्यो होइन र? सेल्फी डाँडा फाइनल्ली रिडी आइपुगेको छौँ है। ल मान्छे चाहिँ त सबै भलिबलतिर छ नि त। यतै राख्ने हो क्या भेना? यतै राख्ने हो होइन, यतै हो कि राख्ने सबै? ल बाइकहरू यतै राख्ने हो। ल हामी चाहिँ ट्याक्क लगाएर आइयो है। ए खतरा रहेछ, तिन मुखे पुलमा आइसक्यो भाइ, देख्न सक्नुहुन्छ ट्याक्क लगाएर। यता यो बजार यस्तो छ, हामी यहाँ आइसकेको अवस्था छ। अनि हामी भलिबल खेलेको हेर्न जान्छौँ। अनि भलिबल खेल भ्याइसकेपछि यता बजारतिर पनि जानु पर्ला। यता स्याङ्जा, यता हामी पाल्पा पारी गुल्मी है।
अहिले म चाहिँ पाल्पा, स्याङ्जा र गुल्मी जोड्ने तीन मुखे पुलमा चाहिँ छु है। तपाईँहरू देख्न सक्नुहुन्छ। पछि पछि तीन मुखे पुलबाट माघे सङ्क्रान्ति मेला अवलोकन गर्दाखेरि यस्तो छ है। ल ऋषिकेश मन्दिर चाहिँ ऊ पारी है, ट्याक्क लाएर। आज माघे सङ्क्रान्तिको पाँचौँ दिन, पाँचौँ दिनमा पनि मान्छेहरू खचाखच भरिराख्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। यताबाट आइरहनु भएको छ, यतातिर मेला यस्तो छ, उता भलिबल खेलाएको त्यस्तो छ है। ट्याक्क लगाएर चाहिँ यो मौसमले पनि सर साथ दिइरहेको छ, टकटकी घाम लागेको छ होइन। यो जाडो मौसममा न्यानो न्यानो घामसहित टक्क लगाएर हामी मेला अवलोकन गर्न आइरहेका छौँ। देख्न सक्नुहुन्छ यता पिङहरू चाहिँ सर चलिरहेको छ, मान्छेहरूले फोटो खिचिरहनु भएको छ। ट्याक्क लगाएर अब यो तीन मुखे पुलको सेन्टरमा आइसकेको अवस्था छ है त। ल त्यही हो, तपाईँहरूको कतिजना आइसक्नुभयो आज पाँचौँ दिनसम्म र आजसम्म नआउनु भएकोहरूलाई तपाईँ घर बसी बसी ट्याक्क यो भिडियोमा हेरेर इन्जोय गरिदिन सक्नुहुन्छ है। ओए तर यहाँ त हल्का फुल्का गर्मी गर्मी जस्तो छ त। ल हामी पाल्पा छोडेर स्याङ्जातिर लगाइसकेको छ है त। ल ट्याक्क भलिबल फाइनल हेरेर मेला अवलोकन गरेर चाहिँ फर्किने है त हामी। टक्क कालीगण्डकी नदी चाहिँ यता बगिरहेको छिन् है। उहाँ भलिबल खेल्ने ठाउँ चाहिँ त्यहाँ छ है। ल सर र तीन मुखे पुलको चाहिँ अवलोकन गरौँ है त, अरू त्यस्तै हो।
नगरपालिका स्याङ्जाका सम्पूर्ण खेलाडीहरूलाई
थर्ड हुन लागिसक्यो क्या सर। र चाहिँ यहाँ पुल पनि एकदम हलिँदो रहेछ है। ल कुन्तको मोबाइल अब भिडियो गराउने चक्करमा चाहिँ फ्याट्ट खस्यो भने सकियो। देख्न सक्नुहुन्छ कति गहिरो। आज मेलाको पाँचौँ दिन पनि घमासान रूपले उग्र रूपले मान्छेहरूको भिडभाड रहेछ होइन। सायद यता भलिबल फाइनल भएर पनि होला। ल रेडी आएर यो कालीगण्डकीको यो पवित्र जलले चाहिँ मुखसुख ट्याक्क धोइदिउँ है, त्यसपछि चाहिँ ट्याक्क लाएर निक्लिनुपर्छ है त। ल भलिबल खेल प्राङ्गणमा आइसकेका छौँ। ओए मान्छेबाट कति
हुटिङ हुनु पर्यो, हुटिङ। खेलाडीलाई गायकहरूलाई त हुटिङ नै चाहिन्छ क्या हो त।
ल खेल सुरु हुन लागेको रहेछ है यहाँ। ल है त्यही हो, अहिले साँझको 4 बज्न लागिरहेको छ। थर्ड प्लेसको गेम सकिसकेको छ, अब फाइनल खेल बाँकी छ।
दर्शक महानुभावहरू, हामीले देखिरहेका छौँ मायापट्टि प्रवेशद्वार हुँदै आजका यस कार्यक्रमका प्रमुख अतिथि
यो आजको यो कार्यक्रममा प्रमुख अतिथि गण्डकी प्रदेशको चाहिँ पर्यटन मन्त्री आउने कार्यक्रम रहेको कारणले गर्दा खेल अलिकति चाहिँ स्थगित भएको छ।
गण्डकी प्रदेश सरकारका
अनि यो अब फाइनल खेल चाहिँ बौद्धकाली नवलपुर भर्सेस निसीखोला बागलुङ बिच चाहिँ फाइनल खेल हुन्छ होइन।
माननीय पर्यटन मन्त्री श्री मित्रलाल बस्यालज्यूको आगमन भएको हामीले देखिरहेका छौँ।
थर्ड चाहिँ कालीगण्डकीले जितेको छ है त। ल ढेरकोटलाई चाहिँ ल गण्डकी प्रदेशका पर्यटन मन्त्री पनि हेरौँ है।
स्याङ्जाले सान्त्वना पुरस्कार स्वरूप नगद रु 25,000 प्राप्त गर्नेछन्।
ल
हामीले यो खेल राउन्ड रोबिनको आधारमा बेस्ट अफ फाइभकै आधार मानेर 1 गतेदेखि
माघे मेलाको फाइनल गेम चाहिँ बौद्धकालीले जित्यो है। अब चाहिँ करिब करिब साँझको 6 बज्न लागिरहेको छ। अब हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ, निक्लिहाल्नु भएको छ। अब भलिबल ट्याक्क सकियो, अब त्यहाँ यसो हल्का फुल्का चाहिँ मेलामा घुमेर हामी चाहिँ ट्याक्क लगाएर निक्लिनै पर्ने हुन्छ। त्यही हो है त। ल आज चाहिँ भलिबलको भिडियो पनि भएको कारणले गर्दा धेरै भ्लग बनाउनु पाएन मैले, त्यो कारणले जे जस्तो छ मजाले चाहिँ मिलाएर हेरिदिनु होला। अब चाहिँ साँझ परिसकेको छ, साँझ परेपछि चाहिँ भिडियो खासै राम्रो नआउन सक्छ, त्यो कारणले चाहिँ मेलाहरूको उता इन्स्टलहरूको चाहिँ खासै खिच्न पाउँदिनँ होला मैले। तर जे जस्तो छ तपाईँहरूले चाहिँ मिलाएर चाहिँ ट्याक्क चाहिँ हेरिदिनु होला। है माघ सङ्क्रान्ति मेला 2081 सालमा चाहिँ आज पाँचौँ दिन ट्याक्क लाएर हामी चाहिँ यो भलिबलको फाइनल हेरेर बाहिर निक्लिँदैछौँ है। ओहो ल नानी ल मेरो चाहिँ भ्लगमा कहाँ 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 नानी घर स्याङ्जाली है त। ल हामी पाल्पाली स्याङ्जाली नानीहरू पनि भेटियो है। ट्याक्क लाएर त्यही अब साँझको 6 बज्न लागेको छ, सिमसिम साँझ परिसकेको छ होइन। अब यो भलिबलले चाहिँ अलिकति चाहिँ समय खाइदियो भनौँ न, त्यो कारणले गर्दाखेरि अब यतातिरको स्टलतिरको अनि यतातिरको यो मेलाको चाहिँ खासै भिडियो बनाउन पाउँदैन होला, किनकि म चाहिँ साँझ परिसकेको छ। साँझ परेपछि ट्याक्क लगाएर मेरो भिडियो क्वालिटी चाहिँ राम्रो नहुन सक्छ। सो जे जस्तो बनेको छ भिडियो तपाईँहरूले चाहिँ सदा चाहिँ इन्जोय गरिदिनु होला। ओए ल बब्बाल हल्ले एकदम वरिष्ठै हल्ले है। यो पुल हल्लेर पापै भयो है, मोबाइल खस्ने हो कि भन्ने तनाव छ, कुरो त्यही हो। ओए माथि त फाइनली स्याङ्जा छोडेर पाल्पा लागेको अवस्था छ। ओए यता चाहिँ मेला यस्तो छ। ल अहिले चाहिँ 6, 6:30 भइसकेको छ साँझको।
टाइम लाग्यो कि होइन?
अहिले चाहिँ ट्याक्क लाएको छ, अँध्यारो भइसकेको कारणले गर्दा पारीको चाहिँ मेलाहरू स्टलहरू पारी चाहिँ जान पाइएन असमको साललाई। अब नमरे बाँचे कालले साथ चाहिँ अर्को साल चाहिँ पक्कै पारी पनि घुम्ने किसिमले चाहिएला। उता कलाकारहरू पनि आउनु भएको रहेछ, बेजोड प्रस्तुति पनि छ, विभिन्न स्टलहरू पनि होला। सायद अहिले चाहिँ समयको अभाव कारणले गर्दाखेरि र भेना तानिङ जानुपर्ने कारणले गर्दाखेरि अहिले हामी चाहिँ उता पारी जान सकिएन। ट्याक्क चाहिँ अब चाहिँ अर्को साल चाहिँ आउने बाचासहित यहाँबाट चाहिँ हामी फर्केको है त। ल सर लाएर अब चाहिँ हामी यहाँबाट निक्लेको। फाइनल्ली हामी चाहिँ यहाँबाट फर्किसकेको अवस्था छ है। साँझ पऱ्यो, चर्च लाएर अब धेरै घुम्न पाइएन। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। ल है त, ल बाई बाई।